दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। जीटीएमा तराई डुवर्स गाभ्नको निम्ति गोजामुमुले अब नयाँ सिराबाट प्रयास गर्ने। भोलि मोर्चा अध्यक्षसँगै 5 सदस्यीय टोली दिल्ली प्रस्थान हुने। टोलीमा सामेल भएनन् महासचिव रोशन गिरी अनि प्रवक्ता डाक्टर हर्कबहादुर छेत्री। सामेल नहुनुको कारणबारे प्रवक्ता हर्कबहादुर छेत्रीले दिए जानकारी। 2009मा सिक्किम विधानसभा चुनावमा विजयी बनेका पूर्व मन्त्री तथा विधायक पीएस गोले प्रथमचोटि आज पुगे विधानसभामा। भोलि सरकार विरोध ठूलै खुलासा हुने उनको संकेत। अनि वरिष्ठ चित्रकार भक्त परियार अब रहेनन्। 67 वर्षको उमेरमा हिजो उनको निधन। भोलि शवयात्रा निकाल्ने। मोर्चाको दिल्ली जाने टोलीमा आफू स्वयं लगायत महासचिव रोशन गिरी सामेल नभएको कुरामा स्पष्टीकरण दिँदै मोर्चा प्रवक्ता तथा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले आज प्रस्थान हुने टोलीमा पनि आफ्नो कुरा राख्न सक्ने समर्थ्य व्यक्तिहरू रहेको बताएका छन्।
जीटीएमा तराई डुवर्सको अन्तर्भुक्तिको निम्ति गोर्खा जनमुक्ति मोर्चाले फेरि नयाँ सिराबाट प्रयास गर्ने भएको छ। यसको निम्ति गोजमु प्रमुख विमल गुरुङले नयाँ अनुहारको साथमा आफ्नो नेतृत्वमा भोलि दिल्ली प्रस्थान गर्ने भएको छ। दिल्ली जाँदा सधैँ गोजमुमो टोलीमा गोजमु महासचिव रोशन गिरी र डाक्टर हर्कबहादुर छेत्री रहने भए तापनि यसपटक विमल गुरुङले छेत्री अनि गिरी दुवैलाई ड्रप गरेर नयाँ अनुहारहरू अमर राई, डाक्टर रोहित शर्मा, डाक्टर आरबी भुजेल अनि पेम्बा छिरिङलाई गोजमुमोको उच्च स्तरीय टोलीमा सामेल गरेको छ। गोजमु टोलीले भोलि गृहमन्त्री पी चिदम्बरमसित साँझ 4 बजे भेट गर्नेछ, जसमा न्यायाधीश सामेल सेनले तराई डुवर्समा गोर्खाहरूको जनसङ्ख्यालाई अल्पसङ्ख्यामा देखाएको रिपोर्टलाई सच्याउने बारे चर्चा गरिने थाहा लागेको छ। केन्द्रीय गृहमन्त्रीसित भेटपछि टोलीले सोझै मुख्यमन्त्री ममता ब्यानर्जीसित पनि जीटीए चुनावपछि तराई डुवर्सको भविष्य के हुनेछ तथा हाई पावर कमिटिको रिपोर्ट जाँच गर्न गठित फ्याक्ट भेरिफिकेसन कमिटीले कहिलेसम्म रिपोर्ट बुझाउनेछ भन्ने बारे चर्चा गर्नेछ। यसरी प्रत्येकचोटि दिल्ली प्रस्थान हुँदा कुनै पनि टोलीमा आफूहरू सामेल हुने भए तापनि यसचोटि प्रवक्ता डाक्टर हर्कबहादुर छेत्री अनि महासचिव रोशन गिरी टोलीमा सामेल भएका छैनन्, जस विषयलाई लिएर जनमानसमा विभिन्न प्रश्नहरू पनि उठ्न लागेको छ। यस विषयलाई आज प्रवक्ता तथा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले वार्ता टोलीमा प्रवक्ता तथा महासचिव दुवै अध्यक्षको आदेश अनुसार नै नगएको बताएका छन्। उनले दुवैजना वार्ता टोलीमा सामेल नभए पनि टोलीमा केही कमजोरी नरहेको अथवा कुनै किसिमको फरक नपर्ने बताउँदै 26 जुनको दिल्ली वार्तामा प्रस्थान भएका पाँचै सदस्य अनुभवले पोख्त रहेका, राजनीतिक क्षमता भएका बताएका छन्। उनले भोलि प्रस्थान हुने टोलीले कुनै पनि कुरा केन्द्रीय मन्त्रीहरूसँग राख्न सक्ने पनि बताएका छन्।
गोजमुमोमा थुप्रै नेताहरू छन् अनि सबैले नै यो कुराहरू बुझेका छन् र जो गयो भने पनि त्यो कुरा सही ढङ्गले राख्नु सक्ने खालको नेतृत्व छ। योपालि अध्यक्ष आफै जानुभएको छ हो कि प्राय प्राय वार्तामा अध्यक्ष जानुहुन्न है। अनि हाम्रो चाहिँ के छ भने जब पनि हामी कुनै वार्ताबाट फर्केर आउँछौँ त्यो जम्मै ब्रिफ गर्ने काम हुन्छ डल्लै टोलीलाई, केन्द्रीय समितिलाई। त्यसले गर्दा केन्द्रीय समितिमा सबैजनालाई नै त्यो विषयमा ज्ञान हुन्छ, जानकारी हुन्छ। अनि त्यो मात्रै भएन, फेरि हाम्रो स्टडी फोरम पनि छ जसले यो विषयहरूमा चर्चा गरिबस्छ र त्यसले गर्दा को गयो भन्ने कुरा महत्त्वपूर्ण छैन। जो जाँदाखेरि पनि कुरा राख्न सक्ने स्थितिका छन् जम्मैले र त्यसले गर्दा एकजना नजाँदाखेरि केही फरक पर्छ, अर्को जाँदा केही फरक पर्छ भन्ने कुरो चाहिँ पटक्कै होइन।
यसैगरी भोलि डुवर्समा पनि डुवर्सको संयोजकसँग साङ्गठनिक बैठक बस्ने जानकारी उनले दिएका छन्। मोर्चाका 90% समर्थकहरू जीटीए चुनाव चाहने अनि तराई डुवर्सका मोर्चा समर्थकहरूले पनि जीटीए चुनावमा जानुपर्ने मन्तव्य राखेको उनले बताएका छन्। उनले थप जानकारी दिँदै राज्यले एक वर्ष बितिसक्दा पनि जीटीए चुनाव गर्न नसकेको हुनाले बाध्यता बस्ने सरकारले चाँडो अथवा सरकारले चाँडो भन्दा चाँडो चुनाव गर्न चाहिरहेको बताएका छन्।
अनि बार्ला टाढिँदैछ भन्ने कुरालाई चाहिँ भोलि गलत प्रमाण हुन्छ, किनभने भोलि गोरुबथानमा डुवर्सको जम्मै वर्किङ कमिटी जो छ डुवर्सको केन्द्रीय समिति, शाखा प्रशाखाको अध्यक्ष र सचिव र डुवर्स कोअर्डिनेसन कमिटी जम्मैको उपस्थिति भोलि गोरुबथानमा हुन्छ।
2009 सालको सिक्किम विधानसभा चुनावमा विजयी बनेर पनि आजसम्म एकचोटि पनि विधानसभा नपसेका पूर्व मन्त्री तथा विधायक पीएस गोले आज विधानसभामा उपस्थित बनेको छ। भोलि उनले वर्तमान एसडीएफ सरकारको विरोधमा विभिन्न कुराहरूको खुलासा गर्ने पनि थाहा लागेको छ।
विगत 2009 सालको सिक्किम विधानसभा चुनावमा अप्पर बुर्तुक समष्टिबाट एसडीएफ पार्टीकै प्रत्याशीको रूपमा निर्वाचित पूर्व मन्त्री प्रेमसिंह तामाङ गोले केही वर्षको मौनतालाई भङ्ग गर्दै आज सिक्किम विधानसभामा उपस्थिति दिएका छन्। यसरी विधानसभामा उनको उपस्थितिले अब सिक्किमको राजनीतिमा नयाँ अध्याय जोडिने सम्भावनाहरू देखिन थालेको छ। विगत केही वर्षदेखि विधानसभामा अनुपस्थित रहेको विधायक गोले एकाएक यसरी विधानसभामा उपस्थित हुँदा जनतामा जिज्ञासा, उत्सुकता साथै विभिन्न प्रकारको प्रश्नहरू उब्जन थालेको छ। तर यति लामो अवधिसम्म विधायक गोले कर्तव्य विमुख बन्दै किन मौन रहे? जनसाधारणको मस्तिष्कमा यो पनि एउटा गम्भीर प्रश्न बनेको छ। विधानसभा सत्रमा उपस्थित रहनु कुनै पनि विधायकको कर्तव्य हुँदाहुँदै पनि अहिलेसम्म यस्ता अवसरमा अनुपस्थित रहनु पनि उनले एसडीएफ पार्टी, सरकार र नेतृत्वलाई अप्रत्यक्ष रूपले चुनौती दिएको धेरैले अनुमान लगाएको छ। यसको अतिरिक्त विधायक गोलेले राज्यका कतिपय क्षेत्रहरूमा आफ्ना सहयोगीहरूलाई लिएर जनसम्पर्क अभियानमा लागेको तस्विरहरू सहितका समाचारहरू छापामा नआएको होइनन्। विधायक पीएस गोलेको उपरोक्त राजनीतिक कार्यकलापकै आधारमा राज्यमा उनको नेतृत्वमा नयाँ राजनीतिक दल गठन हुने प्रबल सम्भावना रहेको चर्चा पनि बृहत रूपमा फैलिएको थियो भने राज्यका कतिपय विपक्षी पार्टीहरू उनको नेतृत्वप्रति लालायित देखिएका थिए। केही राजनीतिक नेताहरूले पीएस गोलेलाई विपक्षी नेताको रूपमा खुलेर राजनीतिक मैदानमा अवतरित हुने आह्वान पनि गरेका थिए। तर यस्ता आह्वानहरू र केही दिन सुरु गरिएका जनसम्पर्क अभियानलाई रिल चुडिएको फिल्म जस्तो बीचैमा अधकल्चो राखेर पुनः राजनीतिक मैदानबाट अन्यासै ओझल हुँदै मौनता धारण गर्नाले उनको समर्थनमा अघि बढ्दै गरेका जनता पनि रानो बिनाको मौरी झैँ अन्यलमा परेको थियो। विधायक गोलेद्वारा सृजित उक्त अबोधगम्य स्थितिको क्रममा अचानक आकाशबाट वज्रपात भए जस्तो आज विधानसभाको बजेट क्षेत्रमा उनको उपस्थितिले विधानसभाको इतिहासमा भण्डारीकालीन प्रशासनमा तत्कालीन विधायक पवन चामलिङले मैनबत्ती बालेर प्रजातन्त्रको खोजी गर्दै नयाँ अध्याय सुरु गरे जस्तै गोलेद्वारा पनि अर्को कुनै नयाँ अध्याय थपिने हो कि भन्ने अब सम्भावना रहेको छ। उनले आज विधानसभामा उपस्थिति दिए पश्चात बाहिर निस्केर पत्रकारहरूले सोधेको प्रश्नमा आफू रहल 4 दिन पनि विधानसभामा उपस्थित रहने अनि भोलि कुनै ठुलै खुलासा हुन सक्ने संकेत पनि दिएका छन्।
भोलि थाहा पाउनुहुन्छ नि हैन, भोलि सेसन भइरहन्छ।
सर, तपाईँ भोलि अब यो 5 दिनै आउनुहुन्छ नि है, एटेन्ड गर्नुहुन्छ?
5 दिन। यस डेफिनेटली। भोलि आउनुहुन्छ होला नि तपाईँहरू होइन?
हजुर।
तपाईँहरू आएन भने चाहिँ भन्छु होइन,
सर, अलिकति छनक चाहिँ के सर?
आयो भने चाहिँ भोलि किन छनक दिनु? क्या भोलि छनक किन हेर्नु भोलि होइन?
Thank you sir. भोलि।
ल ओके भाइ ल ह्यान्डसम भाइ छ निर्मल।
बेकारी समस्याको कारण रोजगारको निम्ति कालेबुङ पहाडी क्षेत्रबाट पुलिसमा भर्ती हुन पुग्दा निधन भएका सुरेश भुजेलको परिवारले अझसम्म न्याय नपाएको विषयमा आज कालेबुङ विधायक डाक्टर हर्कबहादुर छेत्रीले मोर्चा अध्यक्ष विमल गुरुङले विधानसभामा नजाने अनुमति दिएको कारण उक्त विषय केही गर्न नसकेको बताएका छन्।
विगत केही दिन अघि मात्र बेकारी समस्या जडित पहाड कालेबुङबाट रोजगारको निम्ति कलकत्ता पुलिसमा भर्ना जान पुगेका सुरेश भुजेलको निधन भएको थियो। उनको निधन भएको 15 दिन बितिसक्दा पनि उनको न्यायको निम्ति कहीँ कतैबाट आवाजहरू उठ्न सकेको छैन। यसै पुलिसमा भर्ना अवधि मृत्यु भएका आशिष पालको परिवारले रोजगारको सहुलियतहरू पाइसकेका छन्, तर यता पहाडमा भने उक्त विषय त्यत्तिकै सेलाउँदै गइरहेको छ। मृतक सुरेश भुजेलको परिवारले प्रशासनबाट आश्वासन बाहेक आजसम्म केही पाएको छैन। उक्त विषय आज कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले उनी विधानसभामा हाल नभएको कारण केही गर्न नसकेको बताएका छन्। उनले थप बताउँदै यदि उनी विधानसभामा भएको भए पहाडमा पुलिस भर्तीको निम्ति छुट्टै प्रावधान हुनुपर्ने मागबारे प्रश्न राख्न सक्ने बताएका छन्। यसैगरी मोर्चा अध्यक्ष विमल गुरुङले विधायक छेत्रीलाई विधानसभामा जाने अनुमति दिएपछि उनले उक्त विषय राख्ने तथा मृतक सुरेश भुजेलको परिवारलाई रोजगार अनि न्याय दिन पर्ने व्यवस्थामाथि कुरा राख्ने बताएका छन्।
यसमा हामीले अब आज हामी विधानसभामा छैनौँ, विधानसभामा भएको भए हामीले के प्रश्न राख्ने थियौँ भने एकापट्टि पहाड अलग्गै हो, यसलाई अलग्गै व्यवस्थामा राख्नुपर्छ भनेर किसिम कुरा चलिरहेको छ। त्यसो हो भने पहाडको मान्छेलाई रिक्रुट गर्नुको लागि यहीँनिर एउटा रिक्रुटमेन्ट सेन्टर किन खोल्नु सक्दैन? अध्यक्षले हामीलाई विधानसभामा नजानु भन्ने एउटा इन्स्ट्रक्सन छ। अहिले विधानसभाको सत्र चलिरहेको छ र भोलि विधानसभामा जानु भनेर भन्ने कुरा भयो भने भोलि हामी गएर यो एउटा रिक्रुटमेन्ट सेन्टर चाहिँ यहीँ खोल्नुपर्छ, पहाडको मान्छेलाई सिलेक्ट गर्नुको लागि चाहिँ मधेसमा बोलाउनु हुँदैन, बोलायो भने यो दुर्घटना घट्छ भनेर। अनि त्यो दुर्घटना जसको माथि घटेको छ त्यो परिवारलाई एडुकेट कम्पेन्सेसन दिने बन्दोबस्त गर्नुपर्छ, उसको परिवारको सदस्यमध्ये कसैलाई त्यहाँनिर रोजगार दिने व्यवस्था मिलाउनुपर्छ भन्ने यावत प्रश्नहरू हामी त्यहाँ राख्छौँ।
पूर्व न्यायाधीश श्यामल सेनको रिपोर्ट मुताबिक तराई डुवर्समा जम्मा 5वटा मात्रै मौजा जीटीएमा अन्तर्भुक्ति हुन सकेकोमा गोजायुमुले पहाडको विभिन्न ठाउँमा रिपोर्टको विरोध गर्दै 396वटै मौजा अन्तर्भुक्ति हुन पर्ने मागमा सुरु गरेको क्रमिक अनसन आज 11 दिन पनि जारी रहेको छ।
गत 15 जुनदेखि पूर्व न्यायाधीश श्यामल सेनको तराई डुवर्समाथिको रिपोर्टको विरोध गर्दै गोर्खा जनमुक्ति मोर्चाका युवा संगठनले क्रमिक अनसन सुरु गरेको छ, जो आज पनि जारी रहेको छ। आज स्थानीय डम्बरचोकमा अलगढा शाखाका गोजयुमोले क्रमिक अनसनमा भाग लिएका छन्। आज बसेको क्रमिक अनसनमा सचिन पाखरिन, गंगा सुब्बा, दीपक तामाङ, जेनजेन भुटिया, बुद्ध तामाङ रहेका छन्।
कालेबुङका प्रख्यात चित्रकार भक्त परियार अब रहेनन्। 67 वर्षको उमेरमा हिजो उनको निधन भएको छ भने भोलि निज वासस्थान त्रिपाईमा उनको शवयात्रा निकाल्ने जानकारी प्राप्त भएको छ।
कालेबुङका वरिष्ठ चित्रकार भक्त परियार अब रहेनन्। उनको 67 वर्षको उमेरमा हिज निधन भएको छ। 25 अक्टोबर 1945 सालमा कालेबुङमा जन्मग्रहण गरेका भक्त परियारले यहाँको कुमुदिनी होम्स अनि एसयुएमबाट शिक्षा आर्जन गरेका थिए। पाँचौं श्रेणीमा छँदादेखि चित्रकारितामा लागेको भक्त परियार चित्रकला जगतको निम्ति एक वरिष्ठ हस्ती रहेका थिए। उनको निधनले चित्रकारिताको जगतमा ठूलो क्षति भएको छ। उनले आफूपछि आफ्नो पत्नी मुन्नु परियार, दुई छोरा, दुई छोरी अनि नाता नातिनीहरू छाडी गएका छन्। भक्त परियारको चित्र नचिन्ने अनि नदेख्ने बिरलै होलान्। उनको चित्रहरू अन्तर्राष्ट्रिय स्तरसम्म बिक्री भइसकेको छ। विगत 2 वर्षदेखि उनी विभिन्न रोगले ग्रस्त बनेका थिए। उनको शवयात्रा भोलि तिरपा स्थित निज वासस्थानबाट बिहान 10:30 बजे निकालिने परिवार पक्षले जानकारी दिएका छन्। यसरी एक वरिष्ठ चित्रकार भक्त परियारको निधनले कालेबुङको चित्रकारिता जगतमा ठूलो अपूरणीय क्षति भएको कालिम्पोङ आर्टिस्ट एसोसिएसनका सचिव टीका प्रधानले बताएका छन्।
यो विषय लिएर कालिम्पोङ सम्पूर्ण आर्टिस्ट एसोसिएसनका सदस्यगणहरूले यस शोकाकुल एउटा शोकमा डुबेको छ। जब जब यस पहाडी क्षेत्र लगायत अन्य जुनै पनि जग्गामा पनि एउटा कलाकारहरू जब बितेर जान्छ र बितेर गए पश्चात मात्र उनीहरूको नाम आउने गर्छ। जब जिउँदो हुन्छ, जिउँदो रहन्छ, त्यति बेला कसैले पनि उहाँहरूलाई केयर रेखदेखहरू गर्ने कोही पनि अगाडि आउँदैन। यतिसम्म कि अहिलेसम्म कालिम्पोङमा एउटा आर्ट ग्यालेरीसम्म छैन। कुनै पनि एउटा चित्रकारहरूले एउटा आर्ट एक्जिबिसन गर्नुको लागि एउटा ठाउँ जग्गा रुम समेत पाउँदैन है। एक समय वहीँ भक्त सर हो, यस कालिम्पोङ छोडेर नेपाल गएका थिए। त्यति बेला सम्पूर्ण मानिसहरूले भन्ने गर्थे कि एउटा बेङ्गालको मुकुट जो दार्जिलिङ डिस्ट्रिक्टलाई चिन्ने गर्दछ, यस मुकुटको हिरामोतीहरू सबै बाहिर गएपछि यस मुकुटको के भ्यालु हुन्छ भन्ने प्रश्नहरू पनि कति ठुला बडा मान्छेहरूले गरेको थिए। तर आज उहाँ हामी माझ हुनुहुन्न।
कालेबुङ चित्रकारिताको जगतमा भक्त परियारको निधन ठूलो क्षति भएको छ। जीवित हुँदा उनले केटिभीसँग गरेको भेटवार्ताको केही अंश यस प्रकार रहेको छ।
त्यो बाल्यकालदेखि नै घरको आँगनमा हाटघरहरू थियो, त्यो हाटघरतिर घरबाट कोइला, नरम कोइला चोरेर लगेर एकदम हाटघरभरि नक्सा बनाउँथ्यो। त्यस्तो खालको गर्दाखेरि अब कहिलेदेखि गरेँ यादै हुँदैन। जिल्लाभरि केही कस्टमरहरूसँग बसेर केही गर्छु भन्ने चाहिँ हुँदैन। जसरी मेरो चित्रकलाहरू सायद विदेशतिर प्रायः जान्छ, अनि मेरो रासिन पानी नै प्रायः विदेशबाट आएको जस्तो लाग्छ मलाई। अब के भने सन्तुष्टि भन्ने कुरो चाहिँ अब कहिले पनि हुँदैन। जुन दिन सन्तुष्टि मैले पाएँ भन्छु त्यो दिन मेरो त्यसपछि जीवनै सकिन्छ। किनभने कोही पनि यसरी उठेर चढेर जाँदा टुप्पा भेटायो भने अब नेक्स्ट स्टेप त डाउन हुन्छ नि त।
हो, त्यहाँदेखि टुप्पा भेटे भन्नै हुँदैन, गएको गएको कहाँ पुग्छ पुग्छ। अन्त त्यसले गर्दा गर्दैछु, पब्लिकले जनताले मलाई माया गर्छ, मेरो कला मन पराइदिन्छ, त्यति नै मेरो काफी लाग्छ क्या। अन्त सन्तुष्टि पनि त्यसैमा सन्तुष्टि छु। अन्त अरू त अब सबै कुरो मनज्ञ भयो भन्नु चाहिँ सक्दिनँ।
हिमालय भ्यान चालक संगठनले स्थानीय दिशा हलमा संगठनको वार्षिक आम सभा तथा अभिनन्दन एवं सम्मान कार्यक्रम सम्पन्न गरेको छ।
हिमालयन भ्यान चालक संगठनले स्थानीय दिशा भवनमा हिजो संगठनको वार्षिक आमसभा तथा अभिनन्दन एवं सम्मान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा मुख्य अतिथि कालेबुङका चालक महासंघका अध्यक्ष छिरिङ दोर्जी भुटिया तथा विशिष्ट अतिथिको रूपमा भ्यान चालक संगठनका सचिव महेन्द्र गुरुङ उपस्थित रहेका थिए। यसैगरी अन्य अतिथिका रूपमा संगठनका प्रमुख प्रबन्धक विमल दियाली, सुखवीर तामाङ, कुमार तामाङ, उदय मङ्राती आदि उपस्थित रहेका थिए। कार्यक्रमको उद्घाटन मुख्य अतिथि छिरिङ दोर्जी भुटियाको बाहुलीबाट दीप प्रज्वलन गरी गरिएको थियो। हिजो सम्पन्न कार्यक्रममा स्वागत भाषण उदय मङ्रातीले राखेका थिए भने हिमालयन भ्यान चालक संगठनले गरेको हालसम्मको विविध कार्य गतिविधि, विविध क्षेत्रमा गरेको सामाजिक कार्य तथा उपलब्धिबारे संगठनका सचिव रमेश तामाङले वार्ता पेश गरेका थिए। यसैगरी कार्यक्रमबीच चालक महासंघका अध्यक्ष छिरिङ दोर्जी भुटियाले सुरुदेखि आफ्नो कार्यभार राम्रोसँग निभाउन सक्षम बनेकोमा अनि संगठनका सहसचिव महेन्द्र गुरुङले विगत जनवरी महिनामा आयोजित ट्राफिक सप्ताह कार्यक्रममा सर्वश्रेष्ठ चालक उपाधि पाएको उपलब्धिको कदर गर्दै दुवैजनालाई संगठनले हिजो अभिनन्दन पत्र, दोसल्ला तथा खदा आदिद्वारा सम्मानित गरेको छ। हिजो सम्पन्न कार्यक्रममा संगठनका सदस्यहरूको छोरीले माध्यमिक अनि उच्च माध्यमिक सफल गरे बापत रोशनी मङ्राती, मनिषा प्रधान अनि ईशा प्रधानलाई सम्बर्धना पनि जनाइएको थियो। कार्यक्रममा नानीहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए।